भोलि रिसर्च हुन्छ, उनीहरूले खोज्छ आदिवासी भनेको के हो र जनजाति भनेको के हो भनेर प्रमाण खोज्दै जाँदाखेरि आदिवासी जनजाति भनेको यो देशको नागरिक होइन रहेछ, बाहिरदेखि आएको शरणार्थी पो त आदिवासी रहेछ त, हामी त बाहिरदेखि आएको शरणार्थी पो रहेछ त भन्ने कुरा प्रमाण भेट्छ। अनि के गर्छ, अब अधिकार त माग्नु पर्यो। अब अहिले नै हाम्रै पालामा अब बाहुन छेत्रीले 6 क्लास पढ्यो भने त्यो 25-30 हजारको जागिर भेट्छ। हाम्रो डबल डिग्री गरेको युवाहरू विदेशमा गएर घुस परिरहेको छ, होइन? बाहुन छेत्रीको कारणले बाहुन छेत्रीको यस्तो अवस्था छ। अब बाहुन छेत्री पनि मालिक भइसकेको छैन, हामी पनि मालिक भइसकेको छैनौँ। अब अहिले त तपाईँको चाहिँ आज तपाईँको चाहिँ तामाङको लोसार मान्नु पऱ्यो भने 10 चोटि बाहुनलाई हजुर हाम्रो चाहिँ तामाङकोमा चाहिँ यहाँ चाहिँ छुट्टी दिनु पऱ्यो भन्दाखेरि एक दिन पनि दिँदैन, होइन? बाहुनले ढुन्नु जानुपर्छ। राईको चाहिँ साकेला मनाउनु पऱ्यो भने त्यसरी नै जानुपर्छ, होइन? अनि बाहुनलाई अहिलेको समयमा चाहिँ बाहुनले ऊ पनि मालिक छैन, हामी पनि मालिक घोषणा भइसकेको छैन भने हामी मालिक अहिले त यस्तो अन्याय गर्छ भने उनीहरू मालिक भएपछि के गर्ला त, होइन? उनीहरू मालिक भएपछि के गर्छ त? त्यतिकै दबाउँछ। अब हाम्रो मान्छे त दबिनु मान्दैन त्यतिखेर, होइन? अनि के गर्छ हामी उनीहरूले चाहिँ अब यहाँ चाहिँ अधिकारको निम्ति खोज्छ, लड्नु खोज्छ। त्यसपछि अब तपाईँ हामीले जुन चाहिँ आदिवासी जनजाति कार्ड चाहिँ ल्याप्चे हानेर सिग्नेचर हानेर आएका छौँ नि, जस्तै बाजेले यहाँ अङ्कलले यहाँ अङ्कलहरूले त्यो आदिवासी स्वीकार्नु भएको छ भने अहिले त्यो चाहिँ तपाईँको कहाँ स्वीकार्नु भएको छ, कुन ठाउँमा चाहिँ राख्नु भएको छ, त्यो सिग्नेचर हान्नु भएको छ, त्यो ठाउँमा गएर चाहिँ त्यो तपाईँको कार्ड माग्नु होला। सुरक्षित छ ओरिजिनल प्रति तपाईँले स्वीकारेको। त्यो चाहिँ के हो, प्रमाणको लागि हो। जस्तै भोलिको दिनमा तपाईँको नाति पनातिको पालामा आइसक्दाखेरि, होइन, के हुन्छ, अब म पनि अधिकारको निम्ति लड्छु भनेर चाहिँ भन्दै गर्दाखेरि बाहुन छेत्रीको छोराछोरी त्यहाँ बसिसकेको हुन्छ। अनि बाहुन छेत्रीले के भन्छ, हामीलाई पनि अधिकार थियो भन्दाखेरि हेर भाइ, तेरो बाजेले यहाँ चाहिँ आदिवासी स्वीकारेको छ, तिमीहरू आदिवासी हो भनेर ट्याक्कै प्रमाण निकालिदिन्छ। त्यतिखेर हाम्रो मान्छेको बोल्ने स्थिति रहेन, रहेन नि त, होइन? अनि त्यतिखेर के गर्छ हाम्रो मान्छेले चाहिँ, हाम्रो सबै तपाईँ हाम्रो शाखा सन्तानले चाहिँ अधिकारको निम्ति लड्दै गर्दाखेरि बाहुन छेत्रीको छोराछोरीलाई चाहिँ के भन्छ, अब बाहुन छेत्रीको छोराछोरीले के भन्छ, हेर भाइ हो, यो देश भनेको हाम्रो हो, तिमीहरूको बाजे पुर्खाले आदिवासी जनजाति स्वीकारिसकेको छ, यो भूमि भनेको हाम्रो हो, हामीले दिएको अधिकारभित्र बस्छ भने बस, हेर भाइ हो, होइन भने तिमीहरूको देश खोजेर जाऊ भन्थ्यो भने हाम्रो आउने भावी पिँढी कहाँ गएर बस्ने स्थान छ यहाँ? यही भूमिदेखि खेदिएपछि कहाँ जान्छ? यो स्थिति सिर्जना हुँदैछ। नेपालमा कुनै पनि पार्टी र जातिको लडाइँ होइन, यहाँ को मूलवासी भन्ने लडाइँ चलिरहेको छ। तर तपाईँ हामीलाई पार्टी र जातिको नाममा लडाइरहेको छ। तपाईँ हामी पार्टी र जाति भन्दै एउटै घरमा एमाले कोही बाबु एमाले, माओवादी छोरी, होइन, छोरा काङ्ग्रेस, आमा राप्रपा भन्यो, माथि बाहुन छेत्री लडे जस्तो गर्छ, भिडे जस्तो गर्छ, होइन? अनि हाम्रो मान्छे एउटै घरमा काटा।